मतदाता नामावलीसँग सम्बन्धित, त्यसमा पनि विशेष गरेर विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा जे छलफल गरेका थियौँ त्यो बारेमै आज प्रमुख निर्वाचन आयुक्तज्यूसँग छलफल गऱ्यौँ। यहाँहरू जानकार नै हुनुहुन्छ कि सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुरक्षित गर्न, प्रबन्ध गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो। र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगत्तै पछिको बैठकले, पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यस विषयलाई हिजो सकारात्मक रूपमा लिनुभएको छ र यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अग्रसर हुने हामीलाई बताउनु भएको छ भने प्रमुख निर्वाचन आयुक्तज्यूसँगको संवादबाट पनि जे कानुन आन्तरिक रूपमा तयार हुँदैछ यसलाई अगाडि बढाउन र बाहिर रहेका नेपालीको मतदानको अधिकारलाई सुनिश्चित गर्नका लागि आज हामीले छलफल गऱ्यौँ र यसलाई उहाँहरूले पनि हामीसँगको संवाद पछाडि यसलाई अब चाँडै नै अगाडि बढाउने सन्दर्भमा उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ।